होइन, सारिकाले गीत पनि गाउँछ त, गीत गाउँदा पनि हुन्छ।
गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला।
हरेक मान्छेको जीवन भोगाइमा चाहिँ सम्बन्धित छ कि, किनकि हरेक शब्दले चाहिँ एउटा एउटा मिनिङ बोकेको हुन्छ होइन। शब्द त मैले बनाएँ, तर यो शब्दले पनि खासै कसैको मन छुने टाइपको भएन छ क्यारे होइन, अलिक राम्रो बनाउनु पर्थ्यो कि भनेर अलिकति निराश पनि भएको थिएँ म। अनि गुन भुल्यो पित्तलको रिलिज हुनुभन्दा एक दिन अगाडिसम्म पनि यहाँहरूले मलाई चिन्नु भएको थिएन होला सायद होइन, कति धेरैले। अनि शब्दलाई हेरेर चाहिँ मैले त्यो सिचुएसनमा ढलिनँ, मैले नर्मल्ली एउटा लिपसिङ दिएर चाहिँ फुल सङ देखाउनको लागि मात्रै खिचेको हो नि त। जे हुनु छ त्यो चाहिँ भएरै छोड्छ भनेर खासमा चाहिँ म आफू चाहिँ प्ले नहुनै खोजेको थिएँ कि यसमा चाहिँ। खासै म त्यो सिकेर एकदमै जानेर होइन, म चाहिँ एकदमै अभिनयमा एउटा एक्टिङको लागि पर्फेक्ट भएर आएको होइन नि त। सृजना भन्ने कुरा कति बेला कसले मन पराइदिनुहुन्छ, कसरी मन पराउनुहुन्छ थाहै हुँदो रहेनछ कि।
बरबिना पिपलु के सोहाउला नि, मैलाई झैँ तिमीलाई नि कोही रुवाउला नि, कलेजी काटेर दिएको ठाउँ सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला।
यो बिचमा धेरै गीतहरू गरेँ, धेरै कामहरू गरेँ, त्यो कामले चाहिँ भनेको जस्तो सफलता पाउन सकेन। बाँकी त कति छ कति छ, किनकि अहिले जुन गीत मेरो अलिकति सफल भएको छ यो गुन भुल्यो पित्तलको होइन, यो पनि मेरो लागि लगभग 1% मात्रै हो। मैले अझै सिक्न बाँकी छ, अझै धेरै गर्न बाँकी छ। अलिकति मान्छेलाई थोरै पीडा परेको छ अलिकति भने पछाडि एटलिस्ट यो गीत सङ्गीतले चाहिँ मान्छेलाई चाहिँ मन भुलाउन पनि मद्दत गर्छ नि त होइन।
हेलो मलाई मिस कल हान्ने who are you, hello म तिम्रो भाइको भिनाजु, हेलो यो सेल्ली bad boy where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जान्ने भोका परान, ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन, I want to love you अरू केही होइन।
गुनगुनाइराख्थेँ नि त गीतहरू गाइराख्दाखेरि चाहिँ साथी सर्कलबाट नै ल सारिकाको पनि भोइस त राम्रो छ त, गीत गाउन सक्छ है उसले भनेर यसरी यसरी मतलब कुरा कुरामै म खास ल ए ल म ट्राई गर्छु भनेर यसरी ट्राई गरेँ। धैर्य गर्न सक्ने मान्छे चाहिँ हो जस्तो लाग्छ मलाई, किनकि यति यति धेरै लामो समयसम्म पनि मैले हिम्मत हारिनँ होइन। अब यो फिल्ड छोडेर मैले सकिनँ, मेरो गीत चलेन, होस् म गर्दिनँ भनेर चाहिँ कहिले पनि मैले त्यसरी गिभअप गरिनँ। हामीले केही कसैलाई राम्रो कुरा साथ दिएको हुन्छ, सपोर्ट गरेको हुन्छ होइन। अनि आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ अब त्यो नसम्झिने होइन। अहिले त यति धेरै राम्रो राम्रो आर्टिस्टहरू आइसक्नु भएको छ होइन। अब म फेरि उहाँहरूसँग चाहिँ अभिनय गर्न गएँ भने म त सक्दै सक्दिनँ। ओहो निरुता सिंहले यस्तो राम्रो अभिनय गर्नुहुन्छ, मैले पनि यस्तै अभिनय गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो मनमा लाग्थ्यो कि लाग्थ्यो, तर मैले उहाँले जस्तो अभिनय गर्न सकिनँ पनि, सक्दिनँ पनि।
यहाँलाई स्वागत छ सुर सिनेमामा।
Thank you so much यहाँलाई पनि।
अब सुरुमै कुराकानी गरौँ गुन भुल्यौ। अहिले पछिल्लो समयको त एकदम चर्चित गीत होइन, जताततै त्यही गीतको मात्र चर्चा छ, तपाईँकै चर्चा छ।
पित्तलको हजुर, अलिअलि चर्चा छ।
कस्तो लागिरहेछ यहाँबाट जाउँ न।
एकदमै खुसी लागेको छ मलाई चाहिँ, किनभने धेरै लामो समयको पर्खाइपछि होइन यतिको चर्चा पाउन सफल भएको छु। यसमा चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठान्दछु। र जसले यो गीत सुनिदिनु भएको छ होइन, जसले यो गीतमा टिकटकहरू बनाउनु भएको छ, रिल्सहरू बनाउनु भएको छ, सामाजिक सञ्जालमा अभिनय गरेर पोस्ट गर्नुभएको छ, उहाँहरू सबैलाई यही कार्यक्रम मार्फत चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु।
लगभग कति टिकटक बन्यो होला हेर्नु भएको छ? अब तपाईँको आइडीमा त्यत्तिकै बनेका छन्, अन्य आइडीहरूमा हालेकामा पनि त्यत्तिकै बनेका छन्, फेसबुकतिर, युट्युबतिर जताततै।
यही गीत छ क्या।
मैले त त्यो सबै त काउन्ट गर्न सकेको छैन अहिले होइन, जस राम्रोसँगले टिकटक बनेको छ। अब चाहिँ म हेरेर काउन्ट गर्छु अलिक फुर्सदमा।
यो सारिका घिमिरेको टर्निङ पोइन्ट गीत भन्न मिल्छ?
मिल्छ, किन नमिल्नु, किनकि योभन्दा अगाडि पनि मैले साङ्गीतिक क्षेत्रमा एज अ सिङ्गर होइन प्रवेश गर्दाखेरि मैले हेलो मलाई मिस कल हान्ने who are you भन्ने गीत गाएको थिएँ। त्यसले नै हो सारिका घिमिरे सिङ्गर पनि रहेछ भनेर अलिकति चिनाएको हो, जुन करोड क्लबमा छ।
जुन करोड क्लबमा पनि छ त्यो गीत होइन,
अनि यो कुरा गरिरहँदा मैले यो गीतको सम्पूर्ण स्रष्टाहरूलाई चाहिँ मैले सम्झिनुपर्ने हुन्छ, किनकि मलाई सुरुवातमा मलाई यही गीतबाटै मैले ब्रेक पाएको हो होइन। अनि यसमा चाहिँ हाम्रो आशिष अविरल दाईको कम्पोज एरेन्ज छ भने पछाडि एकनारायण भण्डारी दाईको शब्द अनि योगेश काजीजी र मैले गाएको छौँ। अनि हाम्रो गम्भीर सरको डिरेक्सन कोरियोग्राफी र कार्टुन क्रुको भाइ बहिनी सरोज आसमा, यहाँहरू सबैलाई सम्झिन चाहन्छु म। त्यहाँबाट चाहिँ मेरो जो सिङ्गिङ करियर स्टार्ट भयो भनौँ न।
त्योभन्दा अगाडि पनि गाउनु भएको थियो गाउन त, तर एक हिसाबको टर्निङ पोइन्ट त्यो भयो,
गाएको त्यहाँबाटै भयो, जस्तो सिङ्गर भनेर चिनाउने सङ चाहिँ मेरो त्यो भयो हो।
सिङ्गर भनेर चिनायो त्यो गीतले। तर अहिले मान्छे पनि चिनाएको गीत चाहिँ सम्भवतः यो जस्तो लाग्छ मलाई, किनभने सारिका घिमिरे भनेको यो मान्छे है भनेर अझ बढी चिनाए जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
हजुर,
तपाईँलाई पनि त्यो लागेको होला।
यो हो, यो छोटो समयमा कस्तो हुँदो रहेछ भने मैले त्यो गीत गाइरहँदा त्यो रिलिज भएर त्यो गीत चाहिँ युट्युबको ट्रेन्डिङमा पनि आइसकेको थियो होइन। त्यति बेला पनि धेरैले जस धेरैले नै त्यति बेला पनि चिन्नु चाहिँ भएको थियो, तर अहिले जतिले चिन्नु भएको छ त्यति बेला चिन्नु भएको थिएन। यो गुन भुल्यो पित्तलको रिलिज हुनुभन्दा एक दिन अगाडिसम्म पनि यहाँहरूले मलाई चिन्नु भएको थिएन होला सायद होइन, कति धेरैले। अनि यो रिलिज भइसकेपछि चाहिँ ए सारिका घिमिरे भन्ने चाहिँ यो सिङ्गर रहेछ भन्ने चाहिँ एउटा जस चिनायो भनौँ न।
शब्द सङ्गीत तपाईँकै, अब त्यसमा मोडलिङ पनि आफै गर्नुभएको छ, आफै फिचर हुनुभएको छ, त्यो एक खालको भिडियो बनाउनु भएको छ,
हजुर, मैले योभन्दा अगाडि पनि केही गीतहरू बनाएको थिएँ, अभिनय पनि गरेको थिएँ होइन।
मा अभिनय गर्नुभएको छ गर्न त
अनि जस्तै योभन्दा लास्ट टाइम चाहिँ अलिकति टिकटकमा यति धेरै त होइन, तर पनि यसरी नै जस टिकटकमा धेरै छाएको थियो, उसले त बिर्सियो रे मुटु साटेको भन्ने गीत पनि, तर त्यसबाट पनि यो सिङ्गर हो भनेर चाहिँ यति धेरै नोटिस भएको थिएन होइन। अनि यो गीतले चाहिँ अलिकति जस हाम्रो अझ धेरै दर्शकहरूसँग चाहिँ अलिकति चिन्ने पनि अवसर पाए जस्तो लाग्छ मलाई।
त्यो कुन समयमा लेख्नु भएको थियो अथवा के सम्झेर, अब आफ्नै जीवन भोगाइ हो कि होइन?
होइन, यो गीतको शब्दहरू चाहिँ वास्तवमा हरेक मान्छेको जीवन भोगाइमा चाहिँ सम्बन्धित छ कि, किनकि हरेक शब्दले चाहिँ एउटा एउटा मिनिङ बोकेको हुन्छ होइन। त्यही भएर मैले चाहिँ म प्राय आफूले गाउने गीतहरू आफै नै लेख्छु, लेख्न चाहिँ लेखिराखेकै हुन्छु होइन। अरू अरूको गीतहरू पनि गाएको छु मैले, तर मैले चाहिँ मेरो आफ्नो युट्युब च्यानलको लागि र म आफ्नो लागि चाहिँ मेरो आफ्नै स्टुडियो पनि भएको भएर मैले चाहिँ फुर्सदको समयमा गीत लेखेर मैले त्यसलाई रेकर्डिङ गराएर युट्युब कन्टेन्ट हुन्छ भनेर मैले बनाइराखेकै हुन्छु। अनि लास्ट टाइम पनि अब बिचमा मैले अरू गीतहरू पनि गरेँ नि त, रिसेन्टली नै झुम्के फुली भन्ने डान्सिङ सङ पनि गरेँ मैले होइन। अनि त्यसबाट पनि त्यो पनि डान्सिङ सङ हो, अलिकति टिपिकलमा जे होस् यो पनि राम्रै हुन्छ कि जस्तो मलाई आश चाहिँ लागेको थियो होइन। तर त्यो गीत चाहिँ को चाहिँ कहीँ कतै खासै त्यस्तो चर्चा आएन अनि भ्युज पनि खासै राम्रो गएन, सोचेअनुसार गएन।
सोचेअनुसार।
अनि नगएपछि चाहिँ अब चाहिँ युट्युबलाई अलिकति हाम्रो दर्शकहरूले पनि हेर्दाखेरि सुन्दाखेरि सबैको मनमा लागोस् होइन। मेन चाहिँ भनेको अहिले पछिल्लो समय यो टिकटक जुन आयो नि, टिकटकले गर्दाखेरि टिकटक आयो, फेसबुक रिल्सहरू, इन्स्टा रिल्सहरूले गर्दाखेरि चाहिँ एउटा स्रष्टाले सृजना गरेको एउटा सृजना चाहिँ हरेक दर्शकसम्म पुगेको छ कि, त्यो चाहिँ एउटा राम्रै पक्ष हो भन्छु म चाहिँ। त्यसै गरी मैले पनि यही कुरालाई मध्यनजर गर्दै यो शब्द चाहिँ लेखेँ अनि लेखेर रेकर्डिङ गराएँ। अनि त्यसपछि अडियो चाहिँ सुरुमा मैले अडियो दर्ता गरेँ, अनि त्यही अडियोबाट चाहिँ टिकटकहरूतिर मैले पठाइदिएँ, एक दुईवटा पेजहरूमा हालिदिएको थिएँ होइन। अनि सुरुमा चाहिँ खासै टिकटक बनेको थिएन, त्यही 100-200वटा जस्तो टिकटक बनेको थियो। अनि यस्तो सोचेँ होइन, शब्द त मैले बनाएँ तर यो शब्दले पनि खासै कसैको मन छुने टाइपको भएन छ क्यारे होइन, अलिक राम्रो बनाउनु पर्थ्यो कि भनेर अलिकति निराश पनि भएको थिएँ म। अनि त्यसको 2 दिनपछि चाहिँ टिकटकमा त लगभग 10-12 हजार टिकटक बनिसकेको रहेछ कि। अनि त्यस पछाडि चाहिँ मैले अलिक पछि भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ। अनि टिकटकमा पनि नगएपछि चाहिँ अब म भिडियो बनाउँदिनँ, अडियो नै ठिक छ, ठिकै छ, पछि बिस्तारै गरौँला, अब अझै योभन्दा बेटर गीत गर्छु भन्ने नै सोचमा थिएँ म छन चाहिँ। त्यस पछाडि मजाले गएको देखेपछि चाहिँ होइन एउटा साधारण लिपसिङ टाइपको भिडियो भए पनि बनाएर हाल्नुपर्छ भनेर मैले लास्ट आवरमा चाहिँ त्यो भिडियो गएर खिचेर अनि युट्युबमा हालेको। अहिले चाहिँ 1 मिलियन क्रस भइसक्यो।
मिलियन क्रस। यो गीत सुनौँ अनि त्यहाँबाट थप कुराकानी गरौँ।
हुन्छ। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुल्यो पित्तलको सुन पायो होला। Thank you.
तपाईँ आफैको चाहिँ गुण भुल्ने त्यस्तो कोही हुनुहुन्छ कि हुनुहुन्न? त्यो भन्नाले आफैलाई मेल खान्छ कि खाँदैन?
होइन नि, खान्छ नि, किन नखाने हो र? कस्तो हुन्छ भने हरेक कुरामा है, यो चाहिँ जस्तै फ्रेन्डसिपको कुरामा भयो होइन, अब फाइनेन्सियल्ली कुरामा भयो, व्यवहारिक कुरामा, जेसुकै कुरामा पनि, साथीभाइको कुरामा, घर परिवार जेको कुरामा पनि कहिलेकाहीँ कस्तो हुन्छ भने अप्ठ्यारो परेको अवस्थामा होइन, हामीले केही कसैलाई राम्रो कुरा साथ दिएको हुन्छ, सपोर्ट गरेको हुन्छ होइन, अनि आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ अब त्यो नसम्झिने होइन। अनि त्यस पछाडि पहिला चाहिँ एउटा साधारण साधारण कुराले चाहिँ जस्तै हाम्रै डेली लाइफमा पनि त होइन, जस्तै साधारण कुरामा हामी चाहिँ हाम्रो जीवन निर्वाह गरिराखेका हुन्छौँ होइन, भोलि एक्कासी ठुलो कुरा आयो पायो भने चाहिँ त्यो सानो कुरालाई बिर्सेर अझ बढी हामी महत्त्वाकाङ्क्षी हुँदै जान्छौँ नि त। अनि यो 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 गीतको मिनिङले चाहिँ हरेक कुरालाई चाहिँ देखाउँछ कि हाम्रो मान्छेको एकअर्कासँगको मतलब साथीभाइको सम्बन्धको कुरा भयो अथवा एउटा प्रेमी प्रेमिकाको सम्बन्धको कुरा पनि भयो होइन, सबै कुरा समग्रमा हेर्दाखेरि यो हरेकको लाइफमा मिल्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले सुनेको चाहिँ तपाईँले यो गीत रेकर्ड गर्दै गर्दाखेरि अथवा बनाउँदै गर्दाखेरि चाहिँ अलि ठुलै कलाकार अथवा चलेका कलाकारहरू राखेर म्युजिक भिडियो बनाउने सोच राख्नु भएको थियो अरे।
हजुर।
अनि तपाईँकै साथी सर्कलले कसैले होइन आफै लिपसिङ गरेर बनाउँदा पनि हुन्छ भनेर सजेस्ट गर्नु भएपछि चाहिँ त्यो गर्नुभएको रे, त्यो लिपसिङ भिडियो बनाउनु भएको त्यसलाई नै अफिसियल म्युजिक भिडियोको रूपमा ल्याउनु भएको रे भन्ने मैले सुनेको छु कि खास यो के हो?
खासमा यस्तो थियो, यो गीत गरिसके पछाडि मैले के सोचेँ भने होइन, सुरुमा त मैले अझ हाम्रो स्टुडियोमै माइकमा बसेर एउटा सिम्पल भिडियो बनाउने भन्ने पनि सोचेको थिएँ होइन। त्यसपछि चाहिँ मैले एक दुईजना साथीहरूसँग सल्लाह पनि गरेँ, यसरी गरौँ न त, यो आर्टिस्ट राखेर जस कन्भिन्स गरौँ, धेरै धेरै लगानी गर्न सकिँदैन होइन, सानो लगानीमा जस थोरै बजेटमा मिलाएर काम गरौँ न त भन्ने हिसाबले एक दुईवटा कुरा चाहिँ भएको थियो, पछि फेरि अब त्यही त हो नि, अब यो हरेक कुरा यो जे हुनु छ त्यो चाहिँ भएरै छोड्छ भनेर खासमा चाहिँ म आफू चाहिँ प्ले नहुनै खोजेको थिएँ कि यसमा चाहिँ म एज अ सिङ्गर नै छु, बरु अरू कोही आर्टिस्टलाई चाहिँ प्ले गराएर सानो स्टोरी बनाएर खिचौँ भन्ने चाहिँ सोचेको थिएँ। तर मैले खिचौँ भन्दा भन्दै पनि अब यो समय त हो होइन, के मिलेन के मिलेन, कोही आर्टिस्टको टाइम मिलेन, अनि हो त्यतिखेरै कुरा हुँदा हुँदै नै मैले अडियो हालिहालेँ।
यता चर्चामा आइहाल्यो, यता चर्चामा पनि आइहाल्यो होइन।
अडियो हालेपछि टिकटकतिर सबैतिर आयो। अनि आएपछि अब भिडियो त अब किनभने अडियन्सहरूले त अडियोमा सुनेपछि एटलिस्ट यसको भिडियो छ कि छैन अथवा कस्तो बनेको होला भनेर उहाँहरूले त फुल सङ हेर्न खोज्नुहुन्छ नि त, टिकटकमा एक लाइन दुई लाइन सुनेर मात्र त हुँदैन नि त होइन। अनि त्यो खोज्नुहुन्छ होला भनेर नै मैले एकदमै छिट्टो गएर चाहिँ आफै लिपसिङ टाइपको गरेर अनि भिडियो हालेँ। कतिले चाहिँ यो भिडियोलाई अझै राम्रो भिडियो बनाउन सकिन्थ्यो भनेर पनि कमेन्ट गर्नुभएको छ। अनि एउटा कमेन्ट चाहिँ भेटेको थिएँ, यो स्याड गीतमा अनि यस्तो ड्रेस लाएर गर्ने के भन्नुभएको रहेछ क्या। अनि मैले अनि यसो सोचेँ, हुन त हो, तर पनि अब कहिलेकाहीँ त्यो मैले यो चाहिँ भिडियो अनि यो भिडियो गीतको शब्दलाई हेरेर चाहिँ मैले त्यो सिचुएसनमा ढलिनँ, मैले नर्मल्ली एउटा लिपसिङ दिएर चाहिँ फुल सङ देखाउनको लागि मात्रै खिचेको हो नि त। अनि त्यही भएको भएर मैले त्यसलाई एप्रिसिएटै गरेँ।
जे भयो नि 90% दर्शकहरू त यता टिकटक, फेसबुक, रिल्स अन्य माध्यमबाट आउनु भएको छ होइन, कमेन्टबाट पनि थाहा हुन्छ।
हजुर हजुर, हो हो हो, आउनु भएको छ, हो।
कमेन्ट कतिको हेर्नुहुन्छ अथवा कतिको खुसी मिल्छ अब एक हिसाबको सफलता उताबाट आएको अथवा यस्तो उस्तो त्यो मनै छुने शब्द भन्ने खालको धेरै शब्दहरू छन् नि।
म चाहिँ सके हेर्छु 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 र मैले म्याक्सिमम् कमेन्टहरूको चाहिँ रिप्लाई गरेको छु, किनकि उहाँहरूको त्यो म प्रतिको माया हो नि त होइन, म प्रतिको माया हो। भोलिको दिनमा मलाई अझै धेरै मेहनत गर्ने, अझै धेरै राम्रो राम्रो सृजनाहरू ल्याउनको लागि हौसला मिल्छ नि त। त्यो भएर मैले चाहिँ मलाई कमेन्ट गर्नुभएको जति चाहिँ मैले देखेसम्म चाहिँ मैले रिप्लाई गरेको छु। अब किन धेरै कमेन्ट हुँदाखेरि चाहिँ रिप्लाई गर्न भ्याइँदो रहेनछ कि, भ्याइँदो रहेनछ, अनि त्यो स्क्रोल हुँदै हुँदै जान्छ अनि छुटिहाल्दो रहेछ, त्यो थाहै हुँदैन नि त। तर धेरैको चाहिँ रिप्लाई गरेको छु मैले।
तपाईँ आफैले पनि भन्नुभयो कमेन्ट्सहरू आएका छन्, अझ राम्रो भिडियो बनाउन सकिन्थ्यो, कलाकारहरू राख्न सकिन्थ्यो भन्ने खालका आएका छन् भन्नुभयो।
हो हो हो।
तपाईँ आफैलाई पनि लाग्यो होला व्यक्तिगत रूपमा अझ यो जुन हिसाबले चलिरहेको छ अझ यसलाई अझ राम्रो म्युजिक भिडियो बनाएर राखौँ भन्ने सोचै छ कि छैन अथवा त्यस्तो आएको छ कि छैन?
अब चाहिँ यस्तो छ, अब चाहिँ कस्तो छ भने हाम्रो जतिले सुन्नुभएको छ नि त होइन, लगभग लगभग धेरैले सुनिसक्नु भएको छ होइन, सुनिसक्नु भएको छ। यस्तो हुँदो रहेछ कुनै कुनै सृजनाहरू कस्तो हुँदो रहेछ भने हामीले हेर्नु न, कति धेरै लगानी गरेर एकदमै स्टार कास्टहरू राखेर कति धेरै खर्च गरेर भिडियो बनाएर होइन, कति आफू चाहिँ कन्फिडेन्ट भएर युट्युबमा राखिन्छ होइन, त्यसले 5% पनि भ्युज ल्याउँदैन के, ल्याउँदैन होइन।
तपाईँ आफैको गीतहरू पनि केही गीतहरू त्यस्ता छन् होइन, तपाईँकै च्यानलमा अगाडि हामीले हेर्न सक्छौँ।
म पनि त्यो भोगिराखेकै छु, हो, मेरै च्यानलमा पनि त्यस्तो गीतहरू धेरै छन् होइन, अनि हुँदैन। अनि कहिलेकाहीँ चाहिँ अब यो गीतलाई चाहिँ कस्तो हुँदो रहेछ भने गीत यो सृजना भन्ने कुरा कति बेला कसले मन पराइदिनुहुन्छ, कसरी मन पराउनुहुन्छ थाहै हुँदो रहेनछ कि। जे कुरा पनि त्यही भएर हरेक कुराको राइट टाइम आउनुपर्छ र हरेक कुराको लागि चाहिँ सही टाइम नै चाहिन्छ भनेको चाहिँ यही कारणले पनि रहेछ भन्ने मैले
यो कतिौँ गीत रहेछ तपाईँको?
गाउन त मैले धेरै नै गाएको छु, ठ्याक्कै यति औँ गीत चाहिँ भन्नै सकिनँ अहिले।
मैले सरस्वती हेरेको तपाईँ आफ्नै च्यानलमा तपाईँकै गीतहरू लगभग 2 दर्जन त तपाईँको आफ्नै च्यानलमा रहेछ होइन, त्यो बाहेक अन्य पनि गाउनु भएको छ होइन?
मेरो आफ्नै च्यानलमा छन्, अनि त्यो बाहेकका अरू पनि धेरै गाएको छु मैले, धेरै गाएको छु। अब यस्तो हो, धेरै गीतहरू गाएको छु, त्यो सबै गीतहरू नोटिस भएन, लगभग पुग्न लाग्यो होला, पुग्न लाग्यो होला अन्य च्यानलहरूमा भेटिँदैन पनि होला।
लगभग 100 पुगे अन्य च्यानलहरूमा, कति त अब भेटिँदैन पनि होला, पहिला पहिला गाएको होइन।
हो,
पहिलो गीत के थियो तपाईँको?
पहिलो रेकर्ड गरेको गीत पहिलो भनेको चाहिँ मेरो के देखेर माया लाग्यो भन्ने गीत थियो।
हजुर,
अनि त्यो गीत चाहिँ खासै नोटिस भएन मैले, त्यो पनि लगभग हेल्लो गर्नुभन्दा लगभग एक वर्ष भने त्यही कति 5-6 वर्ष
कति वर्ष अगाडि हो त्यो? होइन यो त तपाईँको सङ्गीत करियरकै पहिलो गीत क्या,
सङ्गीत करियरकै पहिलो गीत हो त्यो। धेरै भयो अँ होइन नि, छैन।
त्योभन्दा अगाडि? ए
मेरो त जुन बेला कोरोना आयो नि होइन, कोरोना आयो तपाईँको कति चैत 12 गते कि कति गतेबाट आएको, मेरो हेल्लो भन्ने गीत त रिलिज भएको त फागुनमा, सरी कहिले रिलिज भएको थियो भनेपछि दसैँ पछाडि नै हो कि यस्तै हो।
ल
अनि त्यसपछि एउटा प्रोग्राम मात्रै गर्न भ्याएँ मैले। हाम्रो चितवनभन्दा उता एउटा के भन्ने ठाउँ छ, त्यहाँ मिड पोइन्ट रिसोर्ट भन्ने ठाउँ छ, त्यहाँनिर एउटा फर्स्ट प्रोग्राम त्यहाँ गएर गरेर फर्किसक्दाखेरि कोरोना आइसकेको थियो। अनि आइसके पछाडि मैले त्यस पछाडि गीत गाउन पनि पाइनँ, 2-3 वर्ष यत्तिकै स्टप भयो। अनि जब कोरोना सकेपछि फेरि अब म्युजिकल माहौल अलिकति बन्दै गयो, त्यहाँबाट बल्ल कन्टिन्यू गरेको, भर्खरै हो म्युजिकमा लागेको त म।
तपाईँको सुरुवात नै अभिनय यात्रा हो होइन?
अभिनय यात्रा चाहिँ जस धेरै भयो।
मैले सुनेको तपाईँ नायिका बन्छु भनेर राजधानी छिर्नु भएको होइन, भन्नु पनि भएको छ केही लगभग आधा दर्जन फिल्म त तपाईँले अभिनय पनि गर्नुभएको छ, तर तपाईँको पहिलो सोख चाहिँ नायिका नै बन्छु भन्ने हो भन्ने सुनेको मैले खास।
हजुर हजुर, जस हजुर हजुर हजुर, यस्तो हो, म चाहिँ जस बच्चा बेलादेखि नै अब स्कुल पढ्दा पनि अभिनय नाटकहरू हुन्थ्यो नि त, स्कुलमा नाटक गर्ने, अनि त्यसपछि गीत गाउने, डान्स गर्ने त्यति बेलैदेखि गर्थेँ। अनि म चाहिँ स्कुल पढ्दा पढ्दै नै पनि मैले चाहिँ इटहरीमा हाम्रो गणेश रिजाल भन्ने म्युजिक टिचर गुरु हुनुहुन्छ, उहाँकोमा केही समय यस्तै एक महिना कि 2 महिना जस्तो म क्लास पनि लिन गएको थिएँ त्यति बेलै। जबकि म गीत गाउँछु भन्ने मलाई थिएन, त्यही पनि त्यहाँ सबैजना जानुहुँदो रहेछ होइन। अनि गएर क्लास पनि लिएँ मैले। अनि त्यसपछि अब त्यो मान्छेको मन हो होइन, कति बेला कता चेन्ज हुन्छ थाहा नै हुँदैन नि त। अनि त्यसपछि मैले एसएलसी दिइसकेर म यता काठमाडौँ आएँ नि त। अनि आइसके पछाडि चाहिँ हाम्रो साथीहरू हुनुहुन्थ्यो कि, जस्तै कलेजमै पनि पढ्ने साथीहरू हुनुहुन्थ्यो, कोही चाहिँ यो कलाकारितातिर भर्खर लाग्न इन्ट्रेस्टेड, कोही लाग्दै गर्नुभएको। अनि त्यो देखेर चाहिँ हो म पनि कलाकार बन्न पाएदेखि, अब अरू सिनियर दाइ दिदीहरूको अभिनय देख्दाखेरि हो म पनि यस्तै गर्न पाएदेखि भन्ने एउटा इच्छा हुन्छ नि। हो त्यो इच्छाले गर्दा नै म चाहिँ प्रवेश गरेँ भनौँ न, अभिनयमा प्रवेश गरेँ। अनि केही जोस काम पनि गरेँ, अभिनय पनि गरेँ, तर मैले चाहिँ खासै म त्यो सिकेर एकदमै जानेर होइन, म चाहिँ एकदमै अभिनयमा एउटा एक्टिङको लागि पर्फेक्ट भएर आएको होइन नि त। त्यो भएर चाहिँ मैले खासै अभिनयलाई मैले चाहिँ न्याय दिन नसकेको जस्तो पनि मलाई फिल भयो। र पछि फेरि मैले अब जे कुरा पनि त्यही त हो नि, कन्टिन्युटी गरिराख्यो भने अलिकति राम्रो हुने हो। मैले चाहिँ त्यसपछि चाहिँ होइन सारिकाले गीत पनि गाउँछ त, गीत गाउँदा पनि हुन्छ। मैले जस केही अभिनय गरिसके पछाडि र केही गीतहरूमा मोडलिङ गरिसके पछाडि चाहिँ म आफैले पनि होइन मैले चाहिँ अभिनय गर्न सक्दिनँ कि अथवा मैले न्याय गर्न सक्दिनँ कि भन्ने म आफैलाई पनि पर्सनली पनि महसुस भएको हो। अनि त्यसपछि अरू अरूले पनि सारिकाले गीत पनि राम्रो गाउँदो रहेछ, ल गर्नुपर्छ, गीत गाऊ तिमी भनेर पनि भन्नुभएको छ क्या, किनकि मलाई नजिकबाट माया गर्नेहरूले त भन्नुहुन्छ नि त। अनि भन्नुभएको थियो। अनि त्यही अनुसारले मैले चाहिँ फर्स्ट गीत रेकर्ड गराएँ होइन। रेकर्ड गराएपछि जस राम्रो भयो। मैले एउटा एल्बम जस्तै त्यति बेला चाहिँ मोहनी नाम राखेर एउटा एल्बम गरेको थिएँ। त्यो एल्बममा चाहिँ कति 4वटा कि 5वटा गीतहरू थियो कि नर्मल्ली भनौँ न, हतार हतारमा एल्बम निकाल्ने क्रममा। अनि हो त्यही एल्बमको चाहिँ एउटा गीत के देखेर माया लाग्यो, अघि मैले भने नि हेलोभन्दा ठ्याक्कै अलिकति अलिकति अगाडि, अनि त्यो गरेँ। अनि त्यो गरे पछाडि हाम्रो टङ्क बुढाथोकी दाईसँग रातो गलबन्दी भन्ने गीत गरेँ, अनि Dancing number.
डान्सिङ नम्बर।
अनि त्यो पनि त्यति धेरै जे होस् चर्चा पाउन चाहिँ सकेन होइन। अनि त्यसपछि चाहिँ अनि हेलो भन्ने गीत गरिसकेपछि चाहिँ बल्ल त्यो गीतले चाहिँ अलिकति सारिका घिमिरे चाहिँ गीत पनि गाउँछ है भन्ने चाहिँ त्यहाँबाट चाहिँ मलाई अलिकति चिनाएको हो।
तर कहीँ न कतै अभिनय मोह त छँदैछ, अझै पनि आफ्नो गीतहरूमा पनि अभिनय गर्नुभएको छ, नृत्याङ्गनाको रूपमा पनि तपाईँलाई चिन्नुहुन्छ दर्शकले होइन?
त्यो यस्तो अब हो, त्यो चाहिँ कसरी भने ममा चाहिँ म अभिनय पनि गर्छु भन्ने मलाई त्यो भित्रैबाट त्यो रहर थियो नि त पहिला होइन, त्यो कहीँ न कहीँ त्यो मर्दो रहेनछ कि। अनि म जस्तै अभिनयको माध्यमबाट भए पनि होइन, अब एज अ गायिकाको रूपमा भए पनि जे भए पनि यो क्षेत्र एउटै हो होइन, ठाउँ एउटै हो, अलिकति तरिका मात्रै फरक त हो नि होइन। त्यही भएर म यहीँ नै छु, यहाँबाट कहीँ गएको छैन होइन। जस यो फिल्ड छोडेर कतै गइनँ पनि, मैले अब कोसिस गरि नै राखेँ, अब अहिले स्टिल पनि कोसिस गरि नै रहेको छु। यो एउटा मेरो सानो कोसिस थियो, यो कोसिसमा चाहिँ मेरो जस त्यो सिँढीमा एउटा इँटा थपिएको चाहिँ महसुस भएको छ मलाई।
अहिले चाहिँ चलचित्रबाट तपाईँलाई अफर आउँछ कि आउँदैन दिदी? अब जस्तो आधा दर्जन चलचित्र तपाईँले काम गर्नुभएको छ, केही सफल चलचित्रहरू पनि छन् त्यसमा होइन? होला तपाईँको रोल भूमिका केही छोटो छ होइन, त्यस्तो अफर आउँछ आउँदैन, अथवा आफूलाई नै रहर जाग्छ जाग्दैन?
मैले अहिले त्यस्तो होइन, त्यस्तो अफर आएको छैन, अलि अगाडि चाहिँ जस्तै म्युजिक भिडियोहरूमा चाहिँ गर्नुभएको हो होइन। अनि मैले अभिनय गर्दिनँ, मैले गरेको अभिनय राम्रो हुँदैन, मलाई अभिनय गर्न आउँदैन, म गर्दिनँ, म गीतै गाउँछु भनेरै म गाउनतिर लागेको हो। अब त्यस्तो चलचित्रबाटै चाहिँ अहिले अफर आएको छैन। अब त्यो मैले अब अहिलेको समयमा चाहिँ मैले किन अहिले त यति धेरै राम्रो राम्रो आर्टिस्टहरू आइसक्नु भएको छ होइन, अब म फेरि उहाँहरूसँग चाहिँ अभिनय गर्न गएँ भने म त सक्दै सक्दिनँ, किनकि मलाई त्यो अब म गीतै गाउँछु भन्ने भइसक्यो नि त। तर के चाहिँ लाग्छ भने त्यति बेला र अहिले यस्तो कम्पेयर गर्दाखेरि चाहिँ अहिले गरेँ भने चाहिँ अलि बेटर गर्न सक्छु कि जस्तो, किनकि अब धेरै कुराहरू थाहा भयो नि त होइन, थाहा नभएर गर्नु र थाहा भएर गर्नुमा धेरै फरक पर्छ नि त हो।
निखारिँदै जानुभयो नि त एक हिसाबले होइन, अनुभवले पनि।
अनि त्यो चाहिँ हो, त्यही भएर मलाई त्यस्तो अफर गर्नु भएको छैन र म सायद गर्दिनँ पनि होला, किनकि अब म अभिनय गर्छु भन्ने ममा कन्फिडेन्ट पनि छैन।
ठिक छ, हामी अर्को एउटा गीत तपाईँको त्यही हेलो एकदम सर्वाधिक चर्चामा रहेको गीत सुन्छौँ, त्यहाँपछि फेरि थप कुराकानी गरौँला।
हुन्छ।
हेलो मलाई मिस कल हान्ने who are you? Hello म तिम्रो भाइको भिनाजु। हेलो you silly bad boy where are you? Hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जान्ने भोका परान। ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन। I want to love you अरू केही होइन।
I want to love you, अरू केही होइन। Thank you.
Sad song माया प्रेमका, तपाईँ आफैलाई चाहिँ यो दुईटा जनरा अलिक बढी मनपर्ने अथवा आफ्नो जीवनसँग बढी मेल खाने भएर हो अथवा के हो?
हजुर। अब मान्छेहरूले सुन्ने नै लगभग यही दुइटै जनरा होला म्याक्सिमम् चाहिँ जस्तो लाग्छ मलाई होइन। अनि त्यही भएर मान्छेहरूले कस्तो हुन्छ भने जस्तै रमाइलो गर्नु पर्यो अलिकति भने पछाडि खुसी छ मान्छे भनेपछि त अलिकति रमाइलो खालको गीतहरू सुन्ने होइन। अनि अलिकति मान्छेलाई थोरै पीडा परेको छ अलिकति भने पछाडि एटलिस्ट यो गीत सङ्गीतले चाहिँ मान्छेलाई चाहिँ मन भुलाउन पनि मद्दत गर्छ नि त होइन। त्यो भएर चाहिँ अनि अलिकति मान्छेहरूलाई केही कुराले पनि, सानो कुराले पनि मान्छेलाई अलिकति तनाव भएको छ, अलिकति अपसेट छ भने पछाडि चाहिँ अलिकति स्याड खालको गीतहरू नै सुनिने रहेछ कि। जस्तै म पनि सुन्छु, तपाईँले पनि सुन्नुहुन्छ, सबैले त्यसै गरी सुन्दो रहेछ क्या, त्यही भएर नै होला सायद।
अलिक बाल्यकालतर्फ जाउँ न, बाल्यकाल कस्तो थियो तपाईँको?
बाल्यकाल त एकदमै रमाइलो थियो, किनभने म म म म केटाकेटी हुँदाखेरि मैले जस्तै खेल्ने कुराहरूदेखि लिएर होइन, त्यो त्यति बेलाको माहौलदेखि लिएर एकदमै त्यो फ्रिडम थियो कि, फ्रिडम थियो। केटाकेटीहरू आफ्नो इच्छाले खेल्ने, अनि त्यो पहिला पहिला खेल्ने त्यो जस्तै त्यो गट्टा खेल्ने, चुङ्गी खेल्ने, के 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 भन्ने खेलहरू हुन्छ नि त, त्यो चाहिँ भरपुर मैले चाहिँ मजाले खेल्न पाएँ। अब अहिलेको बच्चाहरूलाई त्यो थाहै छैन अब गेमहरू कस्तो कस्तो हुन्थ्यो नेपालमा होइन, पुरानो के भनेको भन्ने अनौठो हुन्छ होइन।
गट्टा भन्यो भने त त्यो त अनौठो गेम।
तर मैले चाहिँ जस मलाई अहिले चाहिँ के चाहिँ खुसी लाग्छ भने मैले त्यो बेलाको बाल्यकाल पनि देखेँ र यो बेलाको बाल्यकाल पनि देखिरहेको छु कि होइन। अब अहिलेको बच्चाहरू चाहिँ एकदमै धेरै अब मोबाइल होइन, मोबाइलमै मात्रै उनीहरूले गेम खेल्ने होइन, त्यस्तो हुन्छ नि त। अनि पुरानो पुरानो हाम्रो जस्तै कल्चरल कुराहरू यस्तो यस्तो खेल पनि हुन्थ्यो अरे भन्ने कुराहरू चाहिँ अहिलेको बच्चाहरूलाई चाहिँ खासै थाहा छैन। तर भन्नु चाहिँ पर्छ होला कि जस्तो पनि लाग्छ क्या मलाई, किनकि त्यो लोप हुँदै जान्छ नि त फेरि होइन, मौलिकता हराउँदै गएको छ।
मौलिकता हराउँदै गएको छ अहिले त पछिल्लो समय त मोबाइलमा बढी।
त्यही भएर अहिले चाहिँ मोबाइलमै धेरै अनि त्यो भएको भएर चाहिँ त्यति बेलाको चाहिँ मलाई एकदमै जस राम्रो टाइममा जन्मेछु जस्तो फिल हुन्छ।
कुन समयमा अथवा कुन गीतले, कुन अभिनयले अथवा कसको अभिनय हेरेर, कुन गीत सुनेर चाहिँ मलाई यो दिनबाट चाहिँ अब म पनि गायिका बन्न पाए हुन्थ्यो अथवा अभिनय गर्न पाए, सिक्न पाए हुन्थ्यो? थोरै त अघि पनि कोट्याउनु भयो तपाईँले।
मैले चाहिँ जस अभिनयमा चाहिँ नेपालमा चाहिँ मैले अभिनय मलाई मनपर्ने भनेको निरुता सिंह दिदी हो होइन। पहिला पनि मैले धेरैचोटि भनेको छु होइन, उहाँको अभिनय मलाई यस्तो जीवन्त लाग्छ होइन, उहाँ मान्छे पनि मलाई एकदमै राम्री लाग्छ होइन। अनि त्यति बेला चाहिँ म उहाँको एकदमै जस धेरै फिल्महरू हेरेको छु मैले होइन। अनि ओहो निरुता सिंहले यस्तो राम्रो अभिनय गर्नुहुन्छ, मैले पनि यस्तै अभिनय गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यो मनमा लाग्थ्यो कि लाग्थ्यो। तर मैले उहाँले जस्तो अभिनय गर्न सकिनँ पनि, सक्दिनँ पनि म होइन।
त्यो आफूले आफूलाई निरुता सिंह चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्थ्यो कि मान्नुहुन्थेन कि? जस्तो कल्पना गर्ने, ओहो म पनि निरुता सिंह भइदिएको भए भन्ने त्यस्तो हुन्छ नि त एउटा।
होइन, त्यस्तो त म गर्नै सक्दिनँ, किनकि उहाँहरू यहाँ हुनुहुन्छ होइन, मैले आफूलाई उहाँहरूको ठाउँमा राखेर कहिले पनि कम्पेयर गर्नै सक्दिनँ। मैले चाहिँ उहाँहरूलाई फलो गर्ने हो, उहाँहरूलाई पछ्याउने हो, तर म उहाँहरूकै लेभलमा उहाँ नै म चाहिँ उहाँ हो भनेर चाहिँ कहिले भन्न सक्दिनँ।
त्यो उहाँको फिल्म पहिलोपटक हेर्नुभएको कुनै याद छ? जस्तो यो फिल्म मैले टिभीमै अथवा हलमा गएर त्यस्तो
धेरै फिल्म हेरेको छु मैले, अब एकदमै चलेको उहाँको फिल्म दर्पण छाया, त्यो त नहेर्ने कुरै भएन, चाँदनी, यस्ता धेरै फिल्महरू हेरेको छु, सबै हेरेको छु, हलमा नै गएर हेरेको छु, अलिक सानसानो हुँदा
सुख दुःख होइन, हलमा नै कतिपटकसम्म हेर्नु भएको छ हलमा एउटै फिल्म जस्तो उहाँहरूको त्यस्तो दोहोऱ्याइ तेह्राइ हेर्ने चलन हुन्छ नि त पहिला एकदम।
होइन। त्यसरी त हेरेको छैन, त्यसरी यस्तो त्यति बेला चाहिँ कसरी हेरेको भने जस्तै हामी अलि सानसानै हुन्थ्यौँ, अनि मम्मीहरू आन्टीहरू होइन फिल्म हेर्न जाने भनेर जाँदाखेरि चाहिँ हामी पछि लागेर हामीलाई पनि लिएर जानुहुन्थ्यो भनेर, अब छोराछोरी घरमा छोडेर जाने कुरा त भएन। त्यति बेलादेखि नै जस हेर्थ्यौँ, अलिक बुझ्ने हुँदैदेखि।
गीत सङ्गीतमा चाहिँ एकदम मैले एकदम उहाँलाई फलो गरेर अथवा उहाँलाई देखेर चाहिँ म पनि गायिका बन्न सक्छु अथवा बन्छु भन्ने सोच आएको भन्ने त्यस्तो।
म के अरे मलाई गायक गायिकाहरू त मलाई सबै नै मनपर्छ, किनकि जो गीत गाउन सक्नुहुन्छ होइन उहाँहरू सबैलाई म रेस्पेक्ट गर्छु, किनकि गीत गाउन सक्नु नै सबैभन्दा जस पहिलो त ठुलो कुरा हो नि त होइन। अनि गीत गाउन सक्ने, राम्रो गाउन सक्ने सबैलाई रेस्पेक्ट गर्छु। अब आदरणीय दाइ दिदीहरू धेरै हुनुहुन्छ सिङ्गरहरू, अब हामीले पछ्याउने भनेको त उहाँहरूलाई नै त हो नि होइन। अनि म सबैलाई रेस्पेक्ट गर्छु।
तर अब यो सिङ्गरको गीत सुनेर चाहिँ म गायिका बन्छु भनेर चाहिँ त्यसरी चाहिँ मैले कहिले पनि त्यसरी चाहिँ हेरिनँ होइन। नर्मल्ली हामी यसरी साथीभाइ भेट्दा ओर्दा जस्तै अन्ताक्षरी खेल्दा ओर्दा गुनगुनाइराख्थेँ नि त, गीतहरू गाइराख्दाखेरि चाहिँ साथी सर्कलबाट नै ल सारिकाको पनि भोइस त राम्रो छ त, गीत गाउन सक्छ है उसले भनेर यसरी यसरी मतलब कुरा कुरामै म खास ल ए ल म ट्राई गर्छु भनेर यसरी ट्राई गरेँ। अनि ट्राई गरिसके पछाडि त्यो गीतले रेस्पोन्स राम्रै पायो। राम्रै पाएपछि चाहिँ होइन अब म यसैलाई अगाडि बढाउँछु भनेर नै अनि बढाएँ।
सुरुमा अभिनय अथवा अभिनय गर्दा अथवा यो गीत गाउँदा साथीभाइ अथवा घर परिवार आफ्नो गाउँ छरछिमेकमा के भन्नुभएको थियो अथवा स्याबासी दिनुभएको थियो अथवा के भन्नुभएको थियो त्यस्तो?
सुरुमा त फ्यामिलीले त मलाई पहिल्यैदेखि सपोर्ट गर्नुभएको हो, किनकि फ्यामिलीको बिना सपोर्ट चाहिँ अहिले म यहाँसम्म हुँदिनँ पनि थियो होला। किनकि यो बिचमा धेरै असफल भएको छु नि त, म असफलै भन्नुपर्छ नि त होइन। किनकि जस्तै असफल भन्दा पनि सरी मैले कुरा काटेँ, यो बिचमा धेरै गीतहरू गरेँ, धेरै कामहरू गरेँ, त्यो कामले चाहिँ भनेको जस्तो सफलता पाउन सकेन होइन, सफलता पाउन सकेन। तर पनि मलाई फ्यामिलीले चाहिँ तैँले यो गरेको भएन अथवा यो नगर, यो छोडिदे, यसरी चाहिँ कहिले पनि भन्नु भएन कि। किनकि अब कहिलेकाहीँ चाहिँ भन्नुहुन्थ्यो कि अब जस्तै अब अरू अरू देख्नुहुन्छ नि त, अरू अरू कलाकारहरू, अरू सिङ्गरहरू होइन, अब गीत पनि राम्रो भइरहेको छ, उहाँहरूको एकदमै तारिफ भइरहेको छ, त्यो गर्दाखेरि चाहिँ अब मैले पनि गीत त गाइरहेको छु तर पनि त्यति धेरै पपुलर भएको छैन होइन।
आर्थिक हिसाबले पनि रह्यो।
अनि त्यस पछाडि भएको छैन भनेपछि अब जति जस कोसिस गरिराखेको छ, कोसिस गर्दा पनि भएको छैन, अब यो यत्तिकै गरेर हुन्छ त भने जस्तो कुरा त गरिहाल्नुहुन्छ, अफकोर्स जसले पनि गरिहाल्छ होइन। म आफैलाई पनि त्यो फिल भएको हो, कोसिस गरिरहेको छु कि मैले अझै कोसिस गर्न बाँकी छ कि होइन, बाँकी त कति छ कति छ। किनकि अहिले जुन गीत मेरो अलिकति सफल भएको छ यो गुन भुल्यो पित्तलको होइन, यो पनि मेरो लागि लगभग 1% मात्रै हो। मैले अझै सिक्न बाँकी छ, अझै धेरै गर्न बाँकी छ, अझै राम्रो सृजनामा पनि अझै धेरै निखार ल्याउन बाँकी छ, मेरो गायकीमा पनि अझै धेरै निखार ल्याउन बाँकी छ होइन। मैले जस्ट एउटा कोसिस मात्रै गरिरहेको छु होइन। अनि त्यही भएर चाहिँ बिचमा चाहिँ मलाई पनि अलिकति म पनि निराश पनि भएको थिएँ, जति गीत गरे पनि गीतले चाहिँ खासै राम्रो रेस्पोन्स पाएन होइन, भनेको जस्तो भएन। अब के गीत मैले गाएको गीत चल्दैन कि होइन, अब ममै चाहिँ गायकीमै मेरो कमजोरी छ कि त्यस्तो फिल हुँदो रहेछ क्या आफूलाई, अनि त्यस्तो पनि लाग्थ्यो। अनि तर म चाहिँ कस्तो भने धैर्य गर्न सक्ने मान्छे चाहिँ हो जस्तो लाग्छ मलाई, किनकि यति यति धेरै लामो समयसम्म पनि मैले हिम्मत हारिनँ होइन। अब यो फिल्ड छोडेर मैले सकिनँ, मेरो गीत चलेन, होस् म गर्दिनँ भनेर चाहिँ कहिले पनि मैले त्यसरी गिभअप गरिनँ, जस निरन्तर लागि नै राखेँ।
जे होस् चुनौती झनै थपिएको छ यो सफलताले।
अब थपिएको छ जस्तो लाग्छ। चुनौती त हरेक पाइला पाइलामा चुनौती छ होइन, केही गर्छु भनेर हिँड्ने मान्छेलाई हरेक पाइलामा चुनौती आउँछ नै होइन। तर अब आफूले नै अब धैर्यता राखेर अनि निरन्तर काममा चाहिँ लागिराख्नुपर्छ जस्तो लाग्छ।
अब मसँग केही प्रश्नहरू छन् होइन, कुनै प्रश्नको तपाईँले जवाब नदिन पनि पाउनुहुन्छ तपाईँलाई यदि त्यो अनकम्फर्टेबल छ भने, कम्फर्टेबल हुनुहुन्छ भने त दिँदा भइहाल्यो। उमेर, तौल र हाइट हजुरको?
How height 5'6" अनि तौल अहिले त म मोटाएको छु, म 55 थिएँ लास्ट टाइम नाप्दाखेरि 59 पुगेको थिएँ। अब उमेर भन्नुपर्दा म 30 प्लस हो, प्लस भनेपछि अब कति प्लस गर्न मिल्छ गर्दा हुन्छ, भन्नै पर्छ भने पनि ठ्याक्कै भनिदिन्छु, मलाई झुट बोल्दिनँ म।
ठ्याक्कै नभन्दा पनि हुन्छ, ठ्याक्कै नभन्दा पनि भन्नु होइन, नभन्दा पनि हुन्छ। भन्नुभयो अझ राम्रो, नभन्नु भए पनि दर्शकहरूले लगभग एउटा अनुमान त गरिहाल्नुहुन्छ। जीवन के रहेछ?
जीवन भनेको सङ्घर्षै हो, बिना सङ्घर्षको जीवन चाहिँ जीवन जस्तो पनि हुँदैन। अनि जीवन रहन्जेल मान्छेलाई सङ्घर्षले कहिले पनि छोड्दैन, सङ्घर्ष गरि नै रहनुपर्छ। सहज जीवन भयो भने त्यो जीवन बाँच्नुको पनि खासै औचित्य हुन्छ जस्तो लाग्दैन मलाई।
माया के रहेछ?
माया अब कुन कुन रूपले मायाको एक्सप्लेन गर्ने होइन। अब संसारमा मान्छे भएर हरेक प्राणीलाई पनि माया भन्ने कुराको महत्त्व त हुन्छ नि त होइन। अब आफ्नो छोराछोरीलाई बुवा आमाले कति धेरै माया गर्नुहुन्छ, साथीभाइले एउटा साथीले अर्को साथीलाई गरिन्छ, अब जोडीहरू जुन प्रेमी प्रेमिकाले गर्ने माया एउटा छुट्टै भयो होइन। त्यही भएर यो धेरैवटा परिभाषा छ मायाको।
परिवारको माया अथवा प्रेम बाहेक अन्य प्रेममा त्यस्तो पर्नु भएको छ छैन, अथवा पर्नु भएको थियो थिएन, के छ?
अब यस्तो हो, मान्छेलाई कसैले माया गर्छु भनेर भन्नु होइन, त्यो बेग्लै कुरा भयो। तर म चाहिँ अब अहिलेसम्म त्यसरी एकदमै म तिमी बिना बाँच्न सक्दिनँ खालको त्यो खालको मायामा अहिलेसम्म परेको छैन होइन।
तर तपाईँको पछि चाहिँ लागेका थिए अरे भन्ने हामीले सुनेको हो।
पछि लाग्ने भन्दा पनि यस्तो कोही मान्छे कसैलाई मन पर्न सक्छ नि त होइन, जस्तै म पनि कसैलाई मन पर्न सक्छ होला, अनि मन पराउनु त त्यो राम्रै कुरा हो होइन। अब कसरी हेर्ने, आफूले कसरी लिने भन्ने कुरा चाहिँ छ।
कोही न कोही थिए त्यस्तो, जे होस् हामीले यसरी बुझ्नु पऱ्यो कि कोही न कोही थिए तपाईँलाई पनि माया गर्ने अथवा पछि लाग्ने, अहिले पनि हुनु सक्नुहुन्छ होइन?
मन पराउने त हुनुहुन्थ्यो होला, अब हुन सक्नुहुन्छ, मलाई थाहा छैन, अगाडि आएर कसैले भन्नुभएको छैन।
आमा बुवाको महत्त्व के रहेछ?
आमा बुवा भनेको चाहिँ यस्तो कुरा हो होइन, संसारमा हरेक मान्छेले हरेक कुराले साथ छोडे पनि बुवा आमाले चाहिँ कहिले पनि साथ छोड्नुहुन्न कि। यो चाहिँ बुवा आमा भनेको चाहिँ यस्तो कुरा हो, बुवा आमा भएरै म छु अहिले यहाँ होइन। बुवा आमा हुनुहुन्न भने लगभग 90% कुराहरू चाहिँ बुवा आमा बिना चाहिँ त्यो सकिन्छ कि, त्यस्तो लाग्छ मलाई।
समग्र परिवारको महत्त्व चाहिँ के रहेछ?
दुःख पर्दा, सुख पर्दा, खुसी हुँदा हरेक कुरामा सबैभन्दा पहिले खुसी हुने पनि परिवार हो। म दुखी हुँदा सबैभन्दा सुरुमा दुखी हुने पनि परिवार हो। त्यही भएर परिवारको एकदमै ठुलो महत्त्व छ।
विगतमै सम्झिँदा खुसी लाग्छ कि दुःख?
विगतलाई सम्झिँदा केही केही कुराहरूले खुसी पनि लाग्छ, केही कुराहरूले दुःख पनि लाग्छ। किनकि यो भनिहालेँ नि, यो फिल्डमा अब स्ट्रगल गर्ने क्रममा स्ट्रगल गर्दै गर्दा कतिपय कुराहरूमा आफू असफल हुँदा होइन, आफूले भनेको जस्तो नहुँदा, अनि अलिकति कति जस्तै केही कुराहरूमा आफू यो साथी सर्कलमा पनि अलिकति अगाडि पपुलर भएर आउनुभएकोहरूको अगाडि आफू अलिकति बायस हुनु पर्दाखेरि अलिक दुःख चाहिँ लाग्थ्यो होइन। तर पनि मैले कहिले यस्तो कुराहरूलाई चाहिँ मनमा कहिले पनि लिँदिनँ थिएँ। अनि ठिकै छ, मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै मेरो भागमा मैले जति गर्न लेखेको छ होइन, जति छ त्यति मात्रै मैले पाउँछु होइन, त्योभन्दा बढी मैले पाउँदिनँ भन्ने चाहिँ मलाई छ। त्यही भएर म एकदमै पोजिटिभ सोचेर हिँड्ने भएको भएर त्यस्तो खास चाहिँ मलाई त्यस्तो केही लागेन।
बुबा आमा बाहेक, घर परिवार बाहेक होइन, जीवनमा आफ्नो सुख दुःख साट्ने होइन, रमाउने, आफ्नो नजिकको कुरा भन्ने त्यस्तो कोही आत्मीय साथी हुनुहुन्छ?
हजुर, अब साथीहरू त धेरै हुनुहुन्छ होइन, साथीहरू सब धेरै हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
अझ बढी आत्मीयता के मैले
तर पनि म जे होस् अलिकति लामो जे होस् धेरै वर्षको मित्रता जस्तै हाम्रो गीता अधिकारी हुनुहुन्छ होइन, उहाँसँग अलिक धेरै नजिक छु म भनौँ न। अब यता दुःख सुख यताउति पर्दा ओर्दा पनि सेयर गर्ने ओर्ने हुनुहुन्छ, जे होस् त्यही नै हो।
यदि तपाईँ भगवान हुनुभएको भए के गर्नुहुन्थ्यो?
भगवान् भएको भए म
अथवा हुन पाउनु भयो भने अथवा हुनुभएको भए एउटा सोच हुन्छ नि त, कहिलेकाहीँ दिमागमा आउँछ होला नि त, यस्तो भएको भए भन्ने लाग्छ नि त कहिलेकाहीँ।
अब यस्तो हुन्छ कि यो धेरै गाह्रो कुरा हो कि, जस्तै हामीले भगवान् हुनुहुन्छ भनेर मानिरहेको छौँ नि त होइन, अनि हामीले ए भगवान् अब यस्तो भइदियो हुन्थ्यो भनेर भन्दाखेरि त्यो कहिलेकाहीँ त्यो कुरा पुरा भइदियो भने ओहो भगवान् धन्यवाद भनिन्छ, के के खुसी भइन्छ। कहिलेकाहीँ भएन भने भगवान् भएको भए त सायद हुन्थ्यो होला भनिन्छ, कतिले भगवान्लाई गाली पनि गर्नुभएको छ। यो धेरै गाह्रो कुरा हो कि म भगवान् भएको भए यस्तो गर्थेँ भनेर नै मलाई ठ्याक्कै आएन, म भन्नै सक्दिनँ के गर्थेँ म त सुरुमा अब के भन्ने, अब
साथीसँग चित्त दुखेर अथवा केही कुरामा मन नमिलेर लामो समय नबोल्नु भएको अथवा मनमुटाव भएको त्यस्तो कुनै याद छ?
मजाले छ किन नहुनु, त्यो कहिलेकाहीँ साथी साथीमा पनि त्यस्तो डिस्कस परिरहन्छ, त्यो भइहाल्छ। नजिक एकदम नजिक मिल्ने साथी छौँ भने त झगडा भइहाल्छ नि, बिना झगडाको त फ्रेन्डसिपै हुँदैन।
जहाँ फ्रेन्डसिप त्यहाँ झगडा भन्ने त हुनै छ होइन।
झगडा हुन्छ।
पैसा ठुलो कि नाम के रहेछ?
अब यस्तो तपाईँले जस्तै के को लागि काम गरिरहनु भएको छ भन्ने कुरा हो है। अब मान्छेले अब यहाँ कसैले भन्नुहुन्छ संसारमा सबै थोक यो नाम र पैसालाई चाहिँ कम्पेयर गर्न मिल्दैन जस्तो लाग्छ है मलाई। किनभने पैसा भनेको मान्छेको लाइफमा हरेक दिन जीविकोपार्जन गर्नको लागि एकदमै अत्यावश्यक कुरा हो होइन पैसा। किनकि हामीले खाने खाना पनि चामल किन्न पनि पैसै चाहिन्छ होइन।
ए
त्यही भएर त्यो चाहिँ हाम्रो के भन्छ घाँस पास कपासभित्रै पर्यो पैसा चाहिँ होइन। अनि नाम भन्ने कुरा चाहिँ हामीले यदि केही कुरामा लगनशील भएर काम गरिराखेको छौँ भनेपछि त्यो अफकोर्स नामकै लागि हो कि। तपाईँले जस्तै कसैको काम जस्तै यति धेरै पपुलर होस् अथवा सबै सामु पुगोस्, के को लागि भन्दा त नामको लागि हो नि त होइन। तपाईँको अब तपाईँलाई कसैले चिन्दैनन्, जस्तै मैले भित्रभित्रै मैले बिजनेस गरेर मैले एकदमै धेरै पैसा कमाएको छु होइन, तर मैले कुनै त्यस्तो काम गरेको छैन कि जुन कामले चाहिँ मेरो नामले मलाई चिनुन् भनेपछि त्यो पैसाको त्यति बेला चाहिँ महत्त्व हुँदैन कि, त्यति बेला चाहिँ नाम नै ठुलो हुन्छ होइन। तर पैसा भनेको चाहिँ घाँस पास कपास भित्रै पर्छ र पैसालाई चाहिँ अरू कुनै कुरासँग कम्पेयरमा चाहिँ राख्न मिल्दैन जस्तो लाग्छ।
पछिल्लो समय पाइरहनु भएको चर्चालाई के को रूपमा लिनुहुन्छ, कस्तो रूपमा लिनुहुन्छ?
हजुर, अब भनिगएँ, अघि पनि मैले भनेको थिएँ होइन, यो चाहिँ लामो समय सङ्घर्ष गर्दै जाँदाखेरि मैले केही बनाउँदै जाँदाखेरि जस्तै घर बनाउने क्रममा चाहिँ एउटा इट्टा चाहिँ मैले थपेको जस्तो महसुस गरेको छु।
यदि तपाईँ फेरि जन्मन पाउनु भएको भए के भएर जन्मन चाहनुहुन्थ्यो,
अब मैले अब म जन्मन
अथवा के भएर, को भएर होइन?
हजुर म जन्मन पाएँ भने जस्तै अहिले मैले मान्छेकै लाइफ भोगिरहेको छु नि त, मैले अरूको लाइफ भोगेको छैन, कस्तो हुन्छ के हुन्छ मलाई थाहा छैन। त्यही भएर म फेरि जन्मन पाएँ भने अफकोर्स म मान्छे नै हुन चाहन्छु, त्यही नै हो।
खुसी के रहेछ?
खुसी चाहिँ कस्तो हुन्छ भने एक हिसाबले खुसी हुनु भनेकै सफल हुनु हो जस्तो लाग्छ क्या मलाई। किनकि जहाँ जे जे कुरामा मान्छे जे काम आफूले गरेको काममा मान्छे सफल भयो भने अटोमेटिकली त्यहाँ खुसी आइहाल्छ कि होइन।
अघि पनि भनिसक्नु भएको छ भन्न तपाईँले साथीको महत्त्व के रहेछ? अघि साथीको बारेमा भन्नुभयो, अब महत्त्व चाहिँ के रहेछ?
साथीको महत्त्व धेरै छ नि। साथीको महत्त्व कस्तो हुन्छ भने तपाईँलाई कतिपय कुराहरू तपाईँले परिवारसँग सेयर गर्न नसक्ने कुराहरू साथीसँग सेयर गर्न सक्नुहुन्छ होइन। त्यही भएर जे कुरामा पनि ए मलाई यस्तो भयो है भनेर पनि साथीलाई भन्न सकियो होइन। त्यही भएर साथीको महत्त्व हुन्छ। यो त त्यो यसको डेफिनेसन चाहिँ छैन जस्तो लाग्छ मलाई।
शत्रु केलाई मान्नुहुन्छ?
शत्रु चाहिँ आफूभित्र भएको अहमता चाहिँ मान्छेको शत्रु हो जस्तो लाग्छ मलाई। किनकि मान्छेले के भन्छन् भने मैले जस्तै मैले गरिरहेको प्रगतिमा फलानुले डाहा गर्यो, त्यो शत्रुता देखायो भन्छ नि, वास्तवमा त्यो शत्रु होइन कि, किनकि उनीहरू भनेको चाहिँ हामीलाई भोलिको दिनमा करेक्सन भएर अगाडि जानको लागि सहयोग पुर्याउने मान्छेहरू हो नि त। मान्छेलाई शत्रु भनिँदैन, तर आफूमा भएको रिस अहमता चाहिँ मान्छेको शत्रु हो जस्तो लाग्छ मलाई, घमण्ड।
घमण्ड होइन? आजसम्म पाएको र गुमाएको सबैभन्दा ठुलो चिज
अब यो फिल्डमा काम गरेर आजसम्म पाएको भनेको यही नै हो, अहिले फिल्डमै भए पनि हो।
फिल्डमै भए पनि भयो, फिल्डभन्दा बाहिर होइन, तपाईँको जीवनमा चाहिँ अहिलेसम्म पाएको सबैभन्दा ठुलो चिज र गुमाएको सबैभन्दा ठुलो चिज?
मेरो जीवनमा ठुलो सफलता मैले एकदमै ठुलो सफलता त मैले अझै पनि पाइसकेको छैन, मैले पाउन बाँकी नै छ भने मैले बल्ल एक स्टेप मात्र मैले खुट्टा चाल्ने मौका पाएको छु होइन। अनि गुमाएको चिज भनेर गुमाउनलाई त अब जस्तै कहिलेकाहीँ कति अपर्च्युनिटी पनि गुमाएको हुन्छ आफूले होइन, त्यो ठ्याक्कै यही नै गुमाएँ भन्ने हुँदैन क्या। मान्छेले पाएको पनि धेरै कुराहरू हुन्छ र गुमाएको पनि धेरै कुराहरू हुन्छ क्या, त्यो एउटा मात्रै भन्ने नै हुँदैन।
धन ठुलो कि माया?
फेरि त्यही सोध्नुभयो, फेरि त्यही सोध्नुभयो, फेरि त्यही सोध्नुभयो। अब
अघि पैसाको नाम थियो, अहिले धन कि माया?
धन भने पनि पैसा त हो नि होइन, भनिगएँ नि।
होइन,
धन भनेको चाहिँ जस्तै
अघि नाम थियो, अहिले माया के?
धन भनेको चाहिँ कस्तो भने त्यही हो कि साधारण मान्छेले जीवनयापन गर्नको लागि आधारभूत आवश्यकता भित्रै पर्छ यो धन पैसा होइन। अनि तर कस्तो हो भने जस्तै मान्छेसँग अथाह सम्पत्ति धन छ होइन, तर त्यो मान्छे खुसी हुँदैन कि, धेरै सम्पत्ति भएर मान्छे खुसी हुन्छ भन्ने हुँदैन नि त होइन। तर पनि साधारण जीवनशैलीमा पनि मान्छे आफू खुसी हुन सक्यो भने त्यहाँनिर उसँग पैसा धेरै छैन भने पनि त्यहाँ मान्छे खुसी नै हुन्छ कि, खुसी नै हुन्छ।
कहिले एक्लै रुनु भएको छ?
धेरैचोटि रोएको छु एक्लै, त्यो म मात्रै होइन लगभग सबै मान्छेहरू रुन्छन् होला एक्लै। अरूको अगाडि रुँदा त लाज हुन्छ नि त होइन, किन रोयो भन्ने हुन्छ। कहिलेकाहीँ सानो सानो कुरामा पनि जस्तै चित्त दुख्यो भने एक्लै धेरैचोटि रोएको छु। अब यही रिजनले रोएँ भनेर चाहिँ म तपाईँलाई भन्न सक्दिनँ, तर म रुन चाहिँ रोएको छु।
अब फेरि तपाईँले फेरि त्यही सोध्नुभयो भन्नु होला, मैले एकवटा शब्द चाहिँ फरक फरक गरिरहेको छु कि अब अन्तिम अन्तिम मान्छौँ। प्रेम कि करियर?
अहिले पर्सनल्ली मेरो लागि त अफकोर्स अहिले त म स्टिल सिङ्गल छु, त्यही भएर मेरो लागि करियरै सबैभन्दा ठुलो।
हजुर, यसलाई यस्तो तरिकाले पनि भन्न मिल्ला, करियरसँग प्रेम पनि भन्न मिल्ला होइन?
करियरसँग मिल्यो होइन, तपाईँले प्रेम कि करियर दुईटा सोध्नुभयो नि त, त्यही भएर करियरसँग प्रेम।
जस्तो पछिल्लो समय एकदम त्यो बढी बोलिने जनमानसमा आइरहने शब्द हो क्या भाइरल।
हजुर,
भाइरल अथवा चर्चा होइन, यो लोकप्रियता के फरक अथवा के पाउनुहुन्छ? भाइरल हुनु राम्रो अथवा लोकप्रिय चर्चित हुनु राम्रो, के पाउनुहुन्छ?
म चाहिँ मैले पर्सनल्ली है, यो कसैलाई पनि असर नपरोस् प्लिज है, यो कार्यक्रमबाटै म भन्छु होइन, किनकि कहिलेकाहीँ बोलिरहँदाखेरि होइन, जस्तै मैले एउटा कुरा सोचेर बोलिरहेको हुन्छु होइन, बाहिर अरूले बुझ्दाखेरि अर्कै टाइपले बुझिदिनुहुन्छ होइन। मैले चाहिँ लाइफमा कहिले पनि एकदमै छिटो चर्चा कमाऊ, म भाइरल हौँ भनेर कहिले सोचिनँ। मैले गरेको काम चाहिँ लोकप्रिय भनोस् होइन, जुन कामलाई चाहिँ सबैजनाले, जस्तै हामी कति जस्तै पुरानो पुरानो गीतहरू हामी सुन्छौँ नि होइन, त्यो गीतहरू यति हिट छन् होइन, यति चर्चामा छन्, तर त्यो गीतहरू भाइरल होइन नि, त्यो लोकप्रिय गीतहरू हुन् क्या, त्यो कर्णप्रिय सर्वप्रिय गीत, सदाबहार गीतहरू हुन् कि।
कर्णप्रिय, सर्वप्रिय होइन, सदाबहार, अनेक शब्द छन्।
अनि अब साधारण भाषामा जस्तै भाइरल भनेको चाहिँ हिजो भर्खर जस्तै एकदमै कुना कुनामा लुकेर बसेको प्रतिभाहरू, कति राम्रो राम्रो प्रतिभाहरू हुनुहुन्छ होइन, जुन प्रतिभाहरूले चाहिँ अगाडि आउन पाएको हुनुहुन्न होइन, उहाँहरूलाई चाहिँ अब केहीले चाहिँ भनौँ न, जस्तै मिडियाको मार्फतबाट अथवा कोही पर्सनल्ली आफ्नो थ्रुबाट उहाँहरूलाई लिएर आएर अनि गीत गवाएर त्यो गीतले यति धेरै व्यापक, अब अघि भने जस्तै भाइरल होइन, एकदमै चर्चा, व्यापक चर्चा हुन्छ। अनि त्यस पछाडि केही समयपछिबाट फेरि त्यो एकदमै साम्य हुन्छ होइन, अथवा उहाँहरूले निरन्तरता दिन सक्नुहुन्न। कुनै पनि कुरालाई निरन्तरता नदिनु र अचानक एकाएक त्यो कुरा एकदमै त्यो धेरै त्यो जनमानसमा पुगेर सेलाउनु चाहिँ यो चाहिँ भाइरल हो जस्तो लाग्छ मलाई।
जाँदा जाँदै फेरि अब हामी लगभग लगभग कुराकानीको अन्तिममा छौँ।
हजुर,
कुनै एउटा गीत गुनगुनाउँ, त्यहाँपछि यो कुराकानीलाई हामीले बिट मारौँला।
हुन्छ, यो
अझ गुन भुलेको कुनै एउटा अर्को अर्को टुक्का हुन्छ नि, त्यो छ नि, त्यो गाउनु भयो अझ राम्रो, किनभने त्यसकै चर्चा छ अहिले।
हजुर छ, हुन्छ, ठिकै छ। बरबिना पिपलु के सोहौलानी, मैलाई झै तिमीलाई नि कोही रुवाउलानी। बरबिना पिपलु के सोहौलानी, मैलाई झै तिमीलाई नि कोही रुवाउलानी। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला। तेल हाल्यो बालेनौ दियो, बालेनौ दियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो। Thank you.
एकदम जति सुन्यो उति सुन्यो। यो व्यक्तिगत भेटेर चाहिँ सुनाउन भन्ने कतिको भन्नुहुन्छ? नजिकै, एकदमै नजिककोले, अब धेरैसँग त भेट हुँदैन, एकदम नजिकको आत्मीय साथीहरूले, परिवारले सुनाउन भन्ने त्यो अफर चाहिँ कतिको आउँछ?
हजुर,
एकदम चर्चित भएपछि त झन् त्यो सुनाउ सुनाउ जसलाई पनि लाग्छ।
त्यसरी पर्सनल्ली भेटेर गीत सुनाउनु चाहिँ भन्नुभएको छैन अहिले होइन, भन्नुभएको छैन, किनकि भर्खरै भर्खरै गीतहरू सबै बाटोमा पुगिरहेको छ। तर जतिले सुन्नुभएको छ, पर्सनल्ली मलाई मेसेज गर्नुभएको छ, पर्सनल्ली सम्भव भएसम्म मेरो कन्ट्याक्ट नम्बर उहाँहरूले पाएसम्म र मैले फोन उठाउन भ्याएसम्म चाहिँ मलाई फोन गर्नुभएको छ, मेसेज गर्नुभएको छ, मैले रेस्पोन्स गरेको, मैले सकेसम्मको रेस्पोन्स चाहिँ गर्छु होइन। तर कति चाहिँ चाहेर पनि त्यो छुट्नुहुन्छ होला रेस्पोन्स गर्नलाई अथवा मेसेजको रिप्लाई गर्नलाई छुट्नुहुन्छ होला, त उहाँहरूलाई चाहिँ म यहीँबाट सरी भन्छु, किनकि त्यो सबैजनाको रिप्लाई गर्नलाई अहिले तत्कालै मैले भ्याएको छैन, तर मैले समय पाएर मैले हेरे पछाडि चाहिँ गर्नेछु रिप्लाई।
एकमुष्टमा सबैलाई माया त छँदैछ।
सबैलाई यहीँबाट thank you so much भन्न चाहन्छु।
जस्तो तपाईँ आफै नाम एक काम अनेक होइन, अब मोडल पनि तपाईँ, नायिका पनि तपाईँ, रचनाकार पनि तपाईँ, गायिका पनि तपाईँ, होइन? आफैलाई चाहिँ कोही मान्छेले चिन्दै गर्दाखेरि यो माध्यमबाट चिनिदियोस्, यो भनेर चिनिदियोस् भन्ने लाग्छ लाग्दैन, अथवा तपाईँ आफै चाहिँ के भनेर चिनिदियोस् भन्ने जस्तो लाग्छ? कुन विधा रोज्नुहुन्छ सबैभन्दा बढी?
म त गायन नै रोज्छु। मलाई चाहिँ यस्तो हो, एउटा गाउने मान्छेले कुनै पनि कुरालाई महसुस गरेर शब्द लेख्न पनि सक्छ र त्यसलाई एउटा मेलोडीमा उतारेर गाउन पनि सक्छ होइन। त्यही भएर यो गाउने मान्छेले लेख्न पनि सक्छ होइन, अनि सबै लेख्ने मान्छेले गाउन बरु सक्नुहुन्न होला, तर गाउने मान्छेले चाहिँ लेख्न पनि सक्छ र कम्पोज गर्न पनि सक्छ। त्यही भएर म समग्रमा भन्नुपर्दा चाहिँ म गायिका नै भन्न चाहन्छु। सबैजनाले मलाई गायिका नै भनेर चिनिदिनुहोस् होइन। त्यो सँगसँगै म लेख्छु पनि, अब केही मेलोडी बनाउँछु पनि, रमाउँछु पनि।
यी विधाहरूमा रमाउनु पनि हुन्छ, यो चाहिँ बुझौँ। ठिक छ, यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। गीतले जति सफलता पाइराखेको छ, अब 1 मिलियन पुगेको छ, 2 मिलियन, 3 मिलियन गर्दै करोड क्लबमा पनि जाओस्, सब्सक्राइबर पनि राम्रो बढिराखेको छ तपाईँको, होइन?
बढ्दैछ।
युट्युब पनि राम्रो ग्रोथ होस्। आगामी दिनमा पनि हामी अन्य अन्य गीतहरू आइसकेपछि अन्य अन्य कुराकानीहरू गर्ने नै छौँ। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, सुर सिनेमा परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यही कार्यक्रम मार्फत हाम्रो धेरै दर्शकहरूसम्म मेरा केही कुराहरू पुर्याउने मौका दिनुभएकोमा एकदमै धेरै thank you भन्न चाहन्छु। Thank you.